गएको जुन महिनामा हामी गान्तोकबाट जीविका अश्री दिदी र म सुदूरपश्चिमको एउटा साहित्यिक यात्राको निम्ति हामी निस्केका थियौँ र यसै क्रममा हामी इटहरीमा रहेको विक्रम श्रीज्यूको म्याट्रिक्स नामक वनस्पतीय उद्यानमा केही क्षण घुम्ने अवसर पाएका थियौँ र त्यहाँ घुमेको र त्यहाँ देखेको, त्यहाँ अनुभव गरेका कुराहरूलाई यहाँ जस्ताको तस्तै राख्ने प्रयास गरेको छु। अवश्य पनि तपाईँहरूले यस भिडियोबाट पनि केही न केही जानकारी पाउनुहुनेछ। र इटहरीको जुन बस स्ट्यान्ड छ, बस स्ट्यान्डदेखि लिएर 10-15 मिनटको यात्रामा अटो रिक्सामा हामी जीविका अश्री दिदी र म सँगै श्री अर्जुन शर्मा दाइले हामीलाई त्यहाँ पुर्याउनु भएको थियो र श्री विक्रम श्रीज्यूको वासस्थानसम्म पुर्याएर उहाँसँग भेटघाट गराएर म्याट्रिक्समा पनि घुमाउनु भएको थियो भने विक्रम श्रीज्यू स्वयंले हामीलाई त्यहाँका हरेक वनस्पतीय उद्यानहरूको हरेक बोट बिरुवाहरूको हामीलाई जानकारी पनि गराउनु भएको थियो, जो यहाँ जस्ताको तस्तै राखिरहेको छु भिडियोमा।
म्याट्रिक्समा पस्दैछौँ एकछिन हामी।
एकदमै राम्रो छ एक पनि।
आऊ।
बेम्बो भन्छ यो।
बाँस कतिवटा प्रजाति हुन्छ?
17 धेरै छन्, तर यहाँ चाहिँ 17
17वटा छ है।
17वटा प्रजाति छ यहाँ।
17वटा चाहिँ कलेक्सन छ। यो बाट ल्याएको
साउथ इन्डिया
यो र यो दुईटै होइन, यस्तै एरियामा हुने हो हाम्रो
पनि पाहाडतिर पनि हुन्छ।
यो अझ यो त सिजन होइन कि,
जाँतेतिर मनाएको यो। हजुर,
नेवारो भन्छ यसलाई।
तर हेर्नु न यो त मिठो छ त, यो त खाउँ है यो ल।
यो हामीले चाहिँ बच्चामा धेरै खाएको हो, हामीले चाहिँ सानोमा।
हजुर, यो डायबिटिजवालाले धेरै खान्छ नि
हजुर
डायबिटिजको लागि अझै राम्रो।
तिमल भन्छ कि,
यो लियर
हजुरले।
यसलाई तिमल भन्छ, सैन भनेको चौरी,
तिमल
यो यसो गर्दै गरेको एउटा फोटो खिचौँ न
अनि
ए
यहाँ
मैले त खिचिरहेको छु फेरि।
तिमल सेना।
तिमल सैना, तिमल सिना, तिमसिना भएको हो नि त।
अलि यता आउनु, अलि
हजुर हजुर हजुर।
ल
यही हो त।
ल
अब यो चाहिँ
अब हजुर
के भयो, यसलाई डिस्टर्ब गरौँ।
यो चाहिँ अब हामी नेवार र सानोमा खाएको जस्तो भन्दा धेरै कति कति टेस्टी।
यो चाख्नु ल, यो कस्तो छ। यो चाहिँ औषधि हो नि त, यो मह जस्तो।
यो बिचा मह जस्तो रहेछ नि त यो चाहिँ।
यसको पनि 8वटा जति जाति मैले कलेक्सन गरेको छु कि।
यो चाहिँ अझ औषधि मिल्ने।
यो चाहिँ फर्स्टको भन्दा अलिक
हेर्नु न, डेरा लाउने यसको डाँठको त्यो काठको होइन लाउने,
हेर्नु न सेन्ट कति मिठो
सेन्ट एकदम मिठो।
यो सेन्टेड, यो
दाजु, त्यो सकेर जानु ल माथि।
रक्तचन्दन चाहिँ होइन यो, श्वेत चन्दन।
भिक्स जस्तो आउँदो रहेछ।
यो चाहिँ कपुर हो।
ए कपुर हो यो त, यो दाना तोक्दा पनि हुन्छ होला।
ए
कपुर हो।
ए चियामा हालेर यसको पत्ता खाए पनि भयो है यो त।
हो। ए
यहाँ फेरि अर्को कुरा रहेछ, यसको चाहिँ नाम पनि याद भएन, के भन्छ पनि, पुरै रुख रहेछ यहाँ।
यो चाहिँ के चाहिँ होला दाजु, यो रुखमा फल्ने के हो? काँक्रा
यो चाहिँ नि यो अचम्म छ क्या यो।
खान पनि हुने चिज हो।
हुने हुने यो अफ्रिकाको हो, यो हाम्रो होइन।
ए हजुर।
यो पानी धेर बर्सातमा आउँदा यो सट्टै फ्याँक्छ यो पानी।
ए
उहाँ हेर्नु फाल्दै बनाइदिएको छ।
ए ओहो, कति।
पानी फाल्छ यसले।
यसले पानी सहँदैन धेरै, अनि यसको रुट क्याप हुँदैन, होल हुन्छ हात्ती सोडे जस्तो। यो चाहिँ अफ्रिकाना यसको नाम।
ए
अफ्रिकामा।
हजुर, यो चाहिँ त्यहाँको ट्रेडिसनल औषधि बन्छ,
ए
ए
परम्परागत औषधि। यसको प्रोसेस चाहिँ हामीलाई थाहा छैन।
हजुर।
अहिले मार्केटमा छ यो।
ए
मार्केटमा यो 3500 रुपियाँ पर्छ 250 ml को।
किलोको
आमा
ए झोल यसको
झोल बनाएर।
जो रस।
यसले चाहिँ उमेर एज it is राख्ने हो, चाउरी हटाउने के
ए
के भन्छ यसलाई, के भन्छ?
के के। हजुर, अफ्रिकाना,
अफ्रिकाना अरे।
अफ्रिकन
अफ्रिकानो। ए अफ्रिकानो, सुनेको नाम त।
के
अफ्रिकाना।
अफ्रिकानो भनेको त सुन्दर।
यसको कविता रहेछ क्या एउटा, आमा, मेरी आमाले मलाई अफ्रिकाना खुवाउनु भयो, होइन अफ्रिकाना खानुभयो र प्रशस्त दुध खुवाउनु भयो, मैले राज्य जितेर दिएँ।
मोरिङ्गानो अफ्रिकानो के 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 भन्ने हुन्छ।
ओहो, कस्तो मजाको रहेछ है। भनेपछि त्यो एउटा ट्रेडिसनल फ्रुट।
यो एकजना यो हाम्रो चुनावको बेला आउनु भएको थियो यहाँ, त्यो उसमा के अरे सर्वेयर, के भन्छ सुपरिवेक्षक होइन, आउनु भएको थियो कि।
बाहिरबाट
त्यहाँ प्रोग्राम भइराखेको थियो। प्रोग्राम भइराख्दा राख्दै बोल्दै हुनुहुन्थ्यो उहाँ त जुरुको उठेर हिँड्नुभयो, सबैजना छक्क पर्यो। अनि बोल्दा बोल्दै बिचैमा उठेर हिँड्दा त अचम्म भयो नि त, एकछिन त सबै छक्क पर्यो। भरे उहाँ यहाँ आएर यसलाई यसरी समातेर है धेरै गम्भीर भइहाल्नुभयो। ए सरी सरी I'm sorry, बिचरा दौडेर फर्केर जानुभयो। यो मेरो अफ्रिकन प्लान्ट देखेँ त्यसले गर्दा भन्नुभयो।
चिन्नेलाई त अनि
हो
अनि यो चाहिँ पहिलो बेत चाहिँ यसले फल दिन्छ नि, यो तल हात्तीले खाने, होइन।
हजुर।
ए
ए
त्योभन्दा माथि अनि उहाँहरूले यसलाई प्रोसेस गरेर अनि यो चाहिँ आमा, सुत्केरी आमाले
यसको रस
विशेष गरी खाने
खाएर राम्री हुने, खाएर राम्रो हुने, अनुहार चाउरी नपर्ने भन्छ क्या, यसको चाहिँ औषधि बढाउने।
बलियो हुने, इम्युनिटी बढाउने हो।
अनि छ
यहाँ नजिकै पनि फलेको रहेछ नि, तलै तलै पनि होइन
यो त।
छ धेरै छ।
फुल फेरि एकैछिन मात्रै रहन्छ यसको।
ए
कति राम्रो कलर पो हुन्छ त, मेरुन कलरको यसको फल राम्रो छ।
अनि
वेस्टिन एसियाको मिठो फल।
म्याङ्गोस्टिन। ए एसियाकै मिठो फलहरूमा
यो आँप र लिचीको
आँप, पाइनएप्पल, म्याङ्गो अनि पाइनएप्पल, म्याङ्गो र अर्को
क्रस हो त्यो लिची
होइन, तिनवटा फलको स्वाद आउँछ क्या यसमा।
बखडा चाहिँ यहाँ रहेछ। एउटा दुइटा फलेको रहेछ बखडा। ऊ माथि एउटा फलेको छ हौ, देखिँदैन त्यति। यहाँ अघि टिपिसकेको छ हामीले बखडा है।
चाहिँ।
अब यहाँ हेर्नु न, यो घाउ घाउ छ नि यस्तो, यो देख्नुभयो नि भर्खर यो होइन, यो चाहिँ 17वटा छ त्यो काठ ठुङ्ने लाचे।
हजुर हजुर चरा हजुर। ए
ए
यो इकोसिस्टम कम्प्लिट भएको छ यो एरियाको।
लाचेले ठुङ्गेको।
त्यो त बगरमा नयाँ लगाएको उद्यान हो नि त,
यो त खोला हो, बुढी खोला, यहीँ बुढी खोला
यो चाहिँ बुढी खोलाको बगरमा यो सरकारी जमिन हो नि।
होइन?
होइन।
अरू
यो चाहिँ अब फुल्यो,
यसको बोक्रा सुगरको लागि असाध्यै राम्रो अरे,
अर्जुनारिष्ट
राम्रो राम्रो मुटु रोगको लागि यो एकदम।
कुटेर खाने।
माथि हेर्नु न, फल हो होइन, फुल होइन।
झन्डै पानी साथ जस्तै रहेछ फेदमा त।
अब अलिकति पछाडि त्यो फल लाग्छ, त्यो फल चाहिँ कसैले पनि देख्दैन,
ल
किन हराउँछ आफै?
अचम्म। अहिले हेर्नु न, त्यहाँ माथि छ नि त्यो पत्ता, सिमका पत्ता हावाहुरीले च्यातेका पात जस्तो देखिन्छ होइन, यत्रो यत्रो चेप्टो, तर ठ्याक्कै पत्ता जस्तो फल हुन्छ, झर्छ तर देखिँदैन कि मान्छे आउँदाखेरि यहाँ फलेको छ भने लटरमै फलेको हुन्छ, तर फलै देखिँदैन, लुकाउँछ।
त्यही हो, फल मसिनो दाना यहाँ झर्दैन त। त्यस्तो है यो अनौठो अनौठो आफै लुकाउने।
सबै हावा हुन्डीले।
यो पनि फुल हो है।
हजुर,
यो त
ए सिरिस त यहाँ हो।
यो सिक्किमबाट ल्याएको यो बिचको
त्यो के चिज हो त्यो?
यो फायरबल
ए
फुल हो।
हाम्रो धरणीधर दाहालज्यूले
सिक्किमबाट गएका फायरबल
हजुर हजुर
सिक्किमबाट आउँदा ल्याइदिएर मलाई दिनुभएको। जे पनि सिक्किमबाट ल्याएको बिरुवा मलाई दिनुहुन्थ्यो, हुर्काउँछ यसले, हराउँदैन भनेर।
धरणीधर शर्माले ल्याइदिनु भयो।
मलाई त्यो पछि ती रुख छ, हेर्नु त बोक्रा त्यसको,
यो चाहिँ तितिरी।
हो, दुई खालको।
एउटा भूमध्य रेखीय, एउटा हाम्रो पहाडको।
ए तितिरी अलि।
यो चाहिँ पहाडको होला, यो चाहिँ फरक
हजुर, यो भूमध्य रेखीय गुलियो छ एउटा, अलिक गुलियो गुलियो खालको छ, अर्को चाहिँ
ए
अहिले त फलेको छैन क्यार है।
तितिरी
गल्ती भयो भने माटो यो माटै सहितको चाहिँ मिठो हो क्या खासमा चाहिँ। यो चाहिँ यहाँ हेर्नु न, यो छ नि, यो चाहिँ
कति बाक्लो कस्तो मिठो
यो चाहिँ
यो माटै सहितको चाहिँ मिठो अरे
यो चाहिँ मिठो हो क्या। एउटा यो खानु त केही बिजाइ गर्दैन।
है।
मान्छेले
खन्यु कत्रो ठुलो बोट रहेछ त हौ यो। तेजपत्ता जस्तो रहेछ त पात चाहिँ है।
होइन। यो त तेजपत्तै हो नि,
यो त्यसभन्दा
ए यो लिनु न, निमु ठुलो निम्बु
निम्बु। ए निम्बु निम्बु ठुलो, ए ठुलो खालको निम्बु।
निम्बु भन्छ।
मिठो छ यो।
ल हेर
अलि अलि बेला
मधु बिमिरो छ, मधु बिमिरो हराउँदै गयो नि स्वस्थानीमा।
त्यो हजुर ठुला बिमिरो।
बिमिरो यत्रो ठुलो, त्यो कागती जस्तै, कागती प्रजातिकै हो त्यो।
हजुर
चाहिँ निम्बु।
हो हो हो, त्यही
ऋषि च्याउ रहेछ। ऋषि च्याउ भनेपछि यो च्याउले गर्दाखेरि चाहिँ रुख मर्छ अरे। अनि त्यसले गर्दाखेरि यो रुख काटिएको रहेछ।
भयो
त्यो मरेपछि मात्रै यता यो अर्को पलाउँदो रहेछ ऋषि च्याउ।
भयो, कुरा भयो कुरा भाइ भयो,
यसले चाहिँ अब पैसा कमाउनु चाहिँ धेरै राम्रो भन्नुहुँदै थियो यहाँ।
गरिदिएछ थानामा भनिदिनु। मैले हिजो पैसा पनि दिएँ।
अर्को जातको रहेछ।
पात पनि अलिक फरक छ।
यो मिडियम टाइपको हो।
यो
ए त्यो उयो नै होइन,
अन्जिर पनि भनिँदो रहेछ। अन्जिर।
यो पनि खन्यु त्यही
अन्जिर पनि
यो ठुलो नेवारो होइन, यो अन्जिर, यो चाहिँ खन्यौ,
ए खन्यु,
रानी खन्यौ है फेरि।
रानी खन्यु।
यसको फेदमा चाहिँ पानीको जरुवै आउँछ।
ए
अघिको भन्दा यो अझै राम्रो रहेछ, मिठो।
मिठो यो, धेरै मिठो।
तर मैङ्गो सपोटा भनेर
म्याङ्गो स्टोनको यो लोकल।
सपोटा चाहिँ अर्कै हो।
बिक्रीको लागि कि आफै रोप्न कि के
अलि सबै
हजुर
गर्न आँट्नु?
यहाँ म त दिन्छु नि त काका काका।
अनि यसो घुम्ने भन्नुभयो, हिजोदेखि कहाँ भन्दा
स्वर्गचरी आएर अनि त्यसले यहाँ बच्चा हुर्काएर लग्यो।
यहाँ हेर्नु त, ऊ त्यो कलर ओल्लो निम जस्तो लप्सी, लप्सी
सिरिस फुलेको रहेछ, गुलाबी गुलाबी रङको।
लप्सीको बोट त देखेकै थिएन रहेछ।
हो, चिउरी छ
लस्सी।
लप्सी
बाटो।
खजुराहो 4-5 कति भन्नुभयो?
हजुर।
त्यो हजारौँ वर्ष बाँच्छ यो।
हजारौँ वर्ष। खजुरा
खजुराहोमा त 1000 इयर मिलेनियम इयर त मनाइसक्यो नि, अहिले पनि खजुरकै बाटो छ, हजार वर्षको खजुर।
ए खजुरा
यो लाउँथ्यौँ त्यो है
रङफोली
लङफली।
बेसीले लाउने।
त्यो चाहिँ। अनि
यो प्लान्टको नाम चाहिँ
अशोक
अशोक रामायण होला,
अशोक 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 रामायण छ नि त।
रामायण
अनि ऊ हाम्रो गोपाल दाई कता हुनुहुन्छ?
त्यहाँ हेर्नुपर्छ, उता अहिले गएकै छैनौँ हामी।
लङफुली
यता होइन र।
यो चाहिँ अशोकको रुख फुल भएको अशोक फुल लङफुली रहेछ।
त्यो परको हो यो एउटा दुईटा निस्किन्छ क्या बाँस।
ए यो चाहिँ कलम बनाउने,
अनि यसको ऊ बिरुवा सार्दा चाहिँ के सार्ने?
कलम बनाउने। हजुर बिरुवा सार्न सकिहालिन्छ नि।
यसले मात्रै कलम बनाइन्छ, अरू चाहिँ बनिँदैन।
सार्दा त केत्रैलाई लगेर यो काटेर सार्नु होला नि बाँस
यसको चाहिँ भित्रबाट सानो निब जस्तो दुलो जस्तो हुन्छ, पिप्सिङहरू जस्तो बस। त्यहाँदेखि त्यसमा चाहिँ कटन जस्तो भित्र भएकोले गर्दाखेरि यसको चाहिँ कलम बनाइन्छ अरे, अरू ठुलोको चाहिँ हुँदैन फेरि।
हेलो, म यहाँ हाम्रो विक्रम सरको म्याट्रिक्समा पो छु।
यो
यहाँबाट छिटो नै आउने रहेछ।
यो त बहुत ठुलो जडी हो नि
भेरिया हो हो
ज्ञानरामा
त यो त।
त, हो त
अनि यो खाने यही माथिको फेरि लाग्छ अनि
हजुर।
क्लिन गर्छ होइन,
लाग्छ, आइहाल्छ, लागिहाल्छ।
यो टिपो भने फेरि लाग्छ। ए यो उसले
ए यहाँ हेर्नु न, ए यो तल छ नि, यो त माथि फुल हो।
ए ठुलो हुँदो रहेछ नि त, टुप्पो निस्केको फुल मात्रै।
ए रातो च्याउ भनेको यही हो।
यो तल देखेको रहेछ नि त।
यो त भयङ्कर एकदम राम्रो।
त्यो पनि रातो स्याउ भनेको एउटा काने हुन्छ, रातो
त्यो मुलाहरूले त हाल्छन् कि हाल्दैनन् थाहा छैन।
काने चाहिँ हो।
रातो काने होइन, त्योभन्दा
अनि
यो भन्छ ठुलो छ भने यो चाहिँ
महत्त्वपूर्ण
यसको बिरुवा रोप्नु पर्यो भने हामीले के हो लानु?
हुँदैन भइगयो त।
यही खानु?
डाइरेक्ट त्यही
श्रीखण्ड।
हजुर जगमान
यता पर
घर त उता हो नि अन्त।
सरले रोपेको है यो।
त्यही त के हो र?
श्रीखण्ड
होइन।
आएकै छैन।
श्रीखण्डको पात चाहिँ यस्तो हुँदो रहेछ। हामी चाहिँ सुनेको जानेलाई श्रीखण्ड नजानेलाई खुर्पाका बेड भनेको मात्रै सुनेको हो।
अनि लाउर्ने
फलेको पनि त रहेछ।
यो चाहिँ सानो खालको
मेङ्गल सपोटा भन्छ त्यो किसिममा के भन्छ त्यो।
यो चाहिँ सानो खालको,
म
खरायोलाई
यो चाहिँ ठुलो खालको।
यो चाहिँ खाएको
फालिँदैनन् हेर्नु त।
के
अनि
खरायो पनि रहेछ।
यो चराचुरुङ्गीलाई पानी खाने ठाउँ पनि भयो होइन।
यो बनाउनु भएको यो उद्धार गरेको हो यिनीहरू।
मासुको रूपमा यसलाई प्रयोग गर्ने होला, तर मान्छेले खान जानेन यो।
खोइ क्यारोट खाएको है केटा,
सुँग्दै भाग्दै गर्दैछ नि,
आमा,
भाँचेर दिनु पर्थ्यो, मैले बिर्सेँ।
यो माउ चाहिँ कुन हो?
हजुर
खाँदैछ
यो मसिनो चाहिँ बच्चा होला होइन?
पछि सबले खाने रहेछन्।
यहाँ यिनीहरूलाई
ए
कमल पनि फुलेको रहेछ यहाँ।
हो काकाको घर उडाइदिएर अनि फेरि अहिले यो मेन्टेनेन्स गरेर अनि
त्यो सरसँग एउटा फोटो खिचौँ होला। यहाँको त यस्तो नराम्रै आउँछ। राजवंशी, सुखदेव राजवंशी।
यसमा उयो त एउटा छोरीको हो, यो म तपाईँलाई मेरो साथीले छोरी हुन्छ कि कलर हेर्नु सबै माथिको क्लासिकल बनाएको छ कलर। यो त प्राइमरी क्यासलको सानो बनायो त्यो त। यसरी यो प्रदर्शनीमा 19 जना विद्यार्थी।
यो चाहिँ हामीले देखेको क्या यस्तो आँखा।
यो त 6 वर्षको त भयो नि त। म चाहिँ त्यो तल बोराहरू उसमा जमिन मुनि गाडेर हुर्काउँछु कि, अनि यो चिउरी
एउटा सानो झोला भयो नि सर।
फोटोमा 16वटा रङको फुल
यो चाहिँ टाँकी जाँदा
यहाँ एउटा
अरे
यो
खिचौँ। अनि
यो अलग्गै, यहाँ
सिक्किमबाट ल्याएको।
जीएम गुरुङले दिएको अरे क्या त्यो?
अलग्गै। यो चाहिँ यो फुल
यहाँ आइरहनुहुन्छ नि
होइन, यो
ए
आउँदाखेरि यहीँ अलि हो होइन।
जीएम गुरुङको नाम पनि बाहिरको हो।
उहाँ।
दर्शकवृन्द, गत 14 जुन 2024 को दिन हामीले म्याट्रिक्समा हेरेका विभिन्न कुराहरू तपाईहरूलाई यहाँ देखायौँ। पशु प्राणी देखायौँ, विभिन्न प्रजातिका रुखपातहरू देखायौँ है, बोट बिरुवाहरू देखायौँ, चित्रकला देखायौँ र अन्य धेरै कुराहरू हामीले देखायौँ जो अवश्य पनि तपाईहरूलाई मन परेको छ भन्ने लागेको छ। र हुन त यसमा हामीले धेरै कुराको जानकारी राख्नुपर्ने थियो, त्यो दिन सकिएन किनभने हतारमा छोटो 2-2.5 घन्टाको समयमा सबै कुरा यहाँ भिडियो मात्रै खिच्ने ध्यान भयो र सबै कुरालाई हामीले नोट गर्ने अवसर समय थिएन र भए पनि तपाईँलाई केही कुराको अवश्य जानकारी त मिलेको छ भन्ने हामीलाई लागेको छ। फेरि पनि अर्को भिडियोमा हामी यसरी नै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।